छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नक्सा भट्टी मगर, मेरो घर घोडाइराङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2:30 बज्यो। अनि म र बहिनी चाहिँ बजारदेखि भर्खरै फर्केर बाटोमा जवाईहरूलाई पर्खिरहेको छौँ। अनि किन भनेपछि चाहिँ आज रासन ल्याएको थियो बहिनीले, अनि त्यही भएर चाहिँ जवाईहरूलाई भाइहरूलाई पर्खिराखेको छौँ। अनि आज चाहिँ गर्मी गरे पनि यहाँ डाँडामा बस्दाखेरि चाहिँ शीतलो शीतलो महसुस भइराखेको छ। आजभोलि जङ्गल बढेर जताततै हरियाली भइसकेको छ। अनि आकाशमा चाहिँ एकदमै बादल लागेको छ। अनि हामी जानुपर्ने चाहिँ ऊ यो डाँडादेखि उतातिर, अनि यतातिर चाहिँ बाटो यस्तो गोरेटो बाटो छ। तलदेखि चाहिँ अङ्कल आउँदै हुनुहुन्छ। बिचरा यस्तो भए पनि ग्वाला जाने, घरको काम सबै गर्ने, अनि माथि कम्पनीमा लाग्नु भएको छ। यहाँ चाहिँ कहाँ जाने अङ्कल? ड्युटी?
हाँ, क्या कहा?
ड्युटी जा रहे आप?
हाँ, अंकल, क्या कहा अंकल?
अच्छा ना भैया।
बाजार जा रहे हो?
हाँ।
बाजार गए थे?
हाँ। ड्युटी जाँदै हुनुहुन्छ अरे। अनि अङ्कल नभन्ने रे, दाई भन्ने रे। हुन पनि सायद दाई भन्ने जस्तै हुनुहुन्छ होला उमेरले चाहिँ, तर हेर्ने बेलामा चाहिँ अलिक एजेड देखिनुहुन्छ। अनि त्यही भएर चाहिँ अङ्कल भनेको मैले। ऊ तलदेखि चाहिँ हाम्रो ठुलोबाबा आउँदै हुनुहुन्छ। कहाँ जानु लागेको ठुलोबाबा? कहाँ जानु लागेको? कहाँ जानु लागेको रे?
वीडियो बनाए कहाँ भेजे रे भाइ? हर समय वीडियो बना रहे सीता घुमा घुमाई।
सेम मेरो यो ऊ ज्याकीको बाबा हो क्या नि अङ्कल? यो हाम्रो पहिला उसले त्यहाँ दिनुभएको थियो नि तपाईँले।
क्या?
ए के अरे, पोहोर सालकै बाबा लग्नु भएको थियो नि, यो स्यो ज्याकीको बाबा यो नि। सेम छ भाइ पारु यो। ए कलर, त्यसको कलर पनि त यस्तै छ क्या र, यो पछि ठुलो भयो त्यस्तै हुन्छ होला। आइ के अरे यसको नाम?
ये क्या बोले या कालू बोलते उसे।
कालो। तेरो सेम बानी पनि त्यस्तै छ।
अभी यो उठे और भी दुईटा छन्।
कहाँ जानु लाग्छ अङ्कल?
उता जाने हो माथि।
अरे अङ्कल पनि ठुलो कहाँ जानु लाग्छ अरे?
खेत जाने हो।
कहाँ खेत?
कोसी गया।
अरे जानु जानु, हामी जान्छौँ अब।
हाँ।
हाँ। पारु, यसलाई के भन्छ नि यहाँ? हाँ पारु?
उसको मछली के बच्चे बोलते हैं। क्या बोलते हैं?
मछली का बच्चा नहीं, डुक्का।
डुक्का। पानी के डुक्के।
यसलाई चाहिँ यहाँ उत्तराखण्डमा यो गढवालमा चाहिँ डुक्का भनिन्छ अरे। अनि हामीले चाहिँ हाम्रो घरदेखि तलको खोलामा चाहिँ हुन्थ्यो चाहिँ। अनि यो चाहिँ भेगुटाको बच्चा हो। अनि यसलाई चाहिँ हामी चाहिँ चेपा माछा भन्थ्यौँ,
सोनी को अब 22 लगते हैं ना, मुझे 22 लग गया।
तर यता चाहिँ डुक्का भन्छन् रे। अनि हेर्नु यहाँ छ हाम्रो झोलाहरू, अनि यतातिर चाहिँ रासन छ। अनि ऊ त्यो चाहिँ अन्टीको। अनि यहाँ चाहिँ दुईजनाले मस्तले गफ गरेका छन्।
हाँ?
यिनीहरूको गफ सुन्नुभयो। अनि यो बाटो भएर जाने हो, यो रेलिङबाट भर्याङदेखि जाने हो।
तो गाइस अभी हम आ रहे हैं बाजार से राशन लेके।
रासन लिएर खित्रिङ मित्रिङ सामान हो नि त।
राशन पीछे आ रहा अभी।
म चाहिँ घर आइसकेँ। अनि मैले चाहिँ बाटोको यताउताको चाहिँ भिडियो बनाइनँ। अनि मैले चाहिँ समरलाई चिप्स ल्याइदिएको थिएँ। अनि त्यो चिप्स लिइदिन आएको छु। अनि बिचरा आमासँग चाहिँ यसले सेमी केलाउँदो रहेछ।
नमस्ते माइजू भन त, प्रणाम माइजू, उठेर नमस्ते माइजू भन, पहिला नमस्ते गर न। आले भाग्यमानी भए, ठुली भए, लाउरे भए। अनि मलाई के हो यो? Thank you भन, thank you भन्, thank you भन माइजू।
5 रुपियाँको चिप्स ल्याउने भन्दा धेरै औकात छैन।
Thank you माइजू भन त।
Thank you भन्यो, welcome welcome. के गर्न लाग्यो? राजमा त होइन नि, प्योर राजमा त ए भट्टे हो नि, तर मिठो हुन्छ यार यो पनि।
खालि पछि खाइ खाएर सकेर
भन्न पनि सकिन्न भाइ। निशाल चाहिँ अहिलेदेखि चाहिँ यो भट्टे सिमीको केलाउन लगाइसके, अब कहिले लगाउने? असार लास्टमा। अनि मेरो कोको पनि यहाँसम्म घर आइसकेको रहेछ। बाफ्रे, आ कोको कोको भन्ने कि भाले भन्ने? ऊ त्यहाँ निसाको सानो सानो कति छन् पाठा, कति छन् पाठी भन त?
एउटा पाठा दुईटा पाठी।
एउटा पाठा दुइटा पाठी छन् रे। मान्छे नदेख्नुपर्छ यस्तो करान्छन् नि यिनीहरू। यहाँ छ छमल, छमलले पनि केलाउनु लगाएको, छमलले पनि केलाउनु लगाएको। खै केलाएर देखाइदिउ त, खै केलाएर देखाइदिउ छमल।
नगिर है नगिर।
बाई बाई छमल, म पानी भर्नु जाऊँ कि नजाऊँ भइगयो यार।
छोरा त
ठन्डा छ साँझको। बाई बाई।
साँझ ल्याइदा।
चिसो पानी खानु भनेको क्या। यता हेर, हेलो एभ्री वान भन् त, हाई एभ्री वान, नमस्ते, गुड आफ्टरनुन भन् त, भन् त, welcome back to my दिदीको च्यानल भन् त। यसले चाहिँ बच्चाहरूलाई ठुङ्न जान्छ अनि मलाई चाहिँ ठुङ्छ कि ठुङ्दैन भनेर पकडेको, मलाई चाहिँ ठुङ्गेन। अनि खै को को खै हावाले को को खै के छक्क पऱ्यो यो त, के छक्क पऱ्यो यस्तो त, के छक्क पऱ्यो यस्तो आम्मै। ल जा। यसमा चाहिँ हिजो आन्टीले दुध दिनुभएको थियो दही जमाएर खाने भनेर, अनि त्यही दही खाँदैछु। अनि एकदमै गर्मी जस्तो भयो, अनि त्यही भएर चाहिँ यो चाहिँ घरको गाईको दुधको दही हो, एकदमै मिठो। अघि चाहिँ पानी भरेर माथि आउँदाखेरि चाहिँ लाइभमा बसेको थिएँ युट्युबमा, अनि फर्स्ट टाइम चाहिँ बसेको के अरे युट्युबमा लाइभ चाहिँ। मेरो चाहिँ त्यति धेरै युट्युब होस्, इन्स्टाग्राम होस् या टिकटक होस्, त्यसैमा पनि त्यति धेरै लाइभ बस्ने बानी छैन। अनि मलाई बोल्न पनि आउँदैन क्या, लाइभ बसेपछि के के बोल्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ भनेर मलाई थाहा पनि छैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ 6-7 मिनट बसिसकेपछि अफ गरिदिएँ। अनि त्यति धेरै आउँदैन क्या मलाई फेरि के के भन्नुपर्छ, के के बोल्नुपर्छ भनेर, अनि भर्खरै सिक्दैछु। अनि यतातिर चाहिँ अहिले चाहिँ गर्मी अलिक कम गरेको छ, साँझतिर चाहिँ शीतलो शीतलो गरेको छ। अनि जङ्गल बढेर चाहिँ आजभोलि हरियाली भइसकेको छ। अनि तपाईँहरूतिर चाहिँ मौसम कस्तो छ? पानी परिरहेको छ कि छैन कि घाम कतिको लाग्छ, गर्मी कतिको छ, मच्छर कतिको लाग्छ? यतातिर चाहिँ साँझ बिहान ठिकठिकै छ, अनि दिउँसोतिर चाहिँ अलिक गर्मी नै हुन्छ, घाम चर्किन्छ, अनि पानी पऱ्यो भने चाहिँ ठिकै हुन्छ। अनि आजभोलि चाहिँ स्वेटरहरू लगाउनु पर्दैन। अनि हाम्रोतिर चाहिँ यस्तो छ। अनि मैले चाहिँ अब भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आजदेखि चाहिँ दिनमा टाइम मिलाएर आधी घन्टा 1 घन्टा जति अब लाइभ बस्नु पर्ला भन्ने सोचेको छु। कस्तो हुन्छ हेरौँ, अब टाइम कतिको मिल्छ। मलाई फेरि टाइमै मिल्दैन,